नमस्कार। आज हामी राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 2 टिकुलीपुरमा गइरहेका छौँ।
यिनी तिनवटा
टिकुलीपुर स्थित 83 वर्षीय बिरभान खत्रीको पौरखले पाल्नुभएका भेडा बाख्रा र कसरी दैनिकी बिताइरहनु भएको छ भनी उहाँकै बोली जस्ताको तस्तै सुनाइरहेका छौँ।
यिनी तिनवटा एउटा यही हो,
अन्तिमसम्म हेरेर साथ दिनुहोला।
एउटा यो एउटा अघि नै सिँगा आया देखाएको थियो त्यो होला, अरू भित्र बस्छु
आफू ग्वाला जान बाँडिदिएर हुन् त्यो घरका बाँडिदिएर हाराकिरीले पनि कोही जाँदैन ग्वाला। त्यही
त्यसो यिनी बुढ्यौली आफू हुनुहुन्छ ग्वाला जाने?
एउटा ग्वालो छ र उहिले हेर्छ, त्यसो बस्या बस्या हुन्छ नि, हेर्दैन यो कता हाल्यो सम्पत्ति के मर्नु छ।
हजुर, हेर्दैन। यो 83 84 वर्ष बुढाले
म कहाँ हो त, अहिले त थाहा पऱ्यो, पोहोरसम्म हेर्थेँ, अहिले त सक्दैन।
थला परिहाल्नु। हजुर बुवा, हजुरको नाम के हो? हजुरको नाम के हो? हजुरको
मेरो नाम बिरभान खत्री हो।
बिरभान खत्री। पहाड कहाँबाट आउनु भएको?
पार त रुकुम हो, रुकुम हो।
रुकुमबाट। हजुर,
कार्यक्रममा त प्रधान हुँ, केही न अहिले पो केही काना सुन्दैन, आँखा देख्दैन, सबैले हेला गरेर लगे। के 4-5 चुनावमा जिते।
प्रधान हुनुहुन्छ हजुर।
पहिलाको पञ्चकार एकदलीय व्यवस्थामा पञ्चप्रधान भएको बौद्धले आयो भने त छोरीले कमसेकम 4 चुनावमा त प्रधान भए, एक चुनावमा उपप्रधान भए, एक चुनाव अध्यक्ष भए, कति 21-22 वर्ष त्यहाँ त्यो राजनीतिमा 42 वर्षसम्म करियर अहिले त खतम भयो।
तल जेठाभरि तल गए
ए, तीनवटा खोरमा हुल्नुहुन्छ त्यसो भए। एउटामा ठुलै एउटा खोर बनायो हुन्थ्यो नि त बुवा।
ल पनि अब सिधै टाइम लाग्दैन कि अब यता गराउने हो भने भोलि बहिनीले उठाउँछ भन्ने डर हुन्छ।
हजुर, यिनी सबै गरी 93वटा।
आज तल कोही अब दुईवटा खोर्नु तल पछि
ए, दुईवटा खोर तल पनि छ।
दुईवटा खोर तल,
एउटा यो खोर भयो है, एउटा यो, त्यसपछि एउटा यो।
एउटा यही हो काँडो,
हजुर, अर्को भयो।
अनि एउटा यो होला।
हो।
सबै भित्र
कति टाढा जान्छन् बुवा बाख्रा?
है
भेडा बाख्रा कति टाढा जान्छन्?
टाढा टाढा
कति कति टाढा लैजानुहुन्छ?
अहिले खुने हुनु बल्लै
कति वर्षको हुनुभयो हजुर? कति वर्षको हुनुभयो?
80 83
80 वर्षको हुनुभयो। 83 वर्षको बुढा मान्छेले यो बिहानको यस्तो 11 बजेको धुपमा पनि बाख्रा चराउनुहुन्छ।
अहिले थलापरि यहाँ अब जाने टाइम भयो।
कतिवटा छन् बुवा हजुरका?
बाख्रा
हजुर,
60-70 हारमा क्या यस्तो सानो
60-70वटा छन्। ए हो, कति कमाउनुहुन्छ त?
क्या माटो कमाउँदा त्यही मल कमाउँछन्,
मल कमाउँछ।
रुपियाँ हग्दैन, त्यो बर्काउला हग्छन्।
बर्काउलाई पैसा त हो नि। ए
रुपियाँ हग्ने भए अब चाहिँ हुने थियो, रुपियाँ हग्ने रहन्छ नि। त्यो 80.5 जति पुगेको छ नि चलाउन, बिहाका बिहाइ चाहिँ लागेका लागे
हजुर, ए हजुर।
कहाँ गर्ने।
अनि कहिलेदेखि यो व्यवसाय बुवा कहिलेदेखि आउनुभएको यहाँ?
यहाँ हामीहरू 47 सालमा
47 सालमा आउनुभयो। अहिले कतिवटा बाख्रा भन्नुभयो?
भेडा र बाख्रा गरी 93वटा
93वटा। अनि भैँसी पनि छ।
भैँसा छन् दुईवटा।
तपाईँलाई सबैभन्दा धेरै भैँसीबाट आम्दा
भैँसीबाट पनि आम्दानी भएको छ अहिलेसम्म।
भएकै छ।
अहिले
अनि अब बुवा नै हो त जाने गोठालो?
अफिसमा जानु होला।
नाइ बुवा म गोठालो,
ए हजुर जाने हो गोठालो चाहिँ।
गोठालो त म बुवा त पहिला त जानुहुन्थ्यो, अहिले 2 वर्ष भयो
ए हजुर जाने। जस अरू तपाईँको यो किसानीबाटै यो भेडा बाख्राबाट नै जिन्दगी चलाइराख्नु भएको छ।
अहिलेसम्म।
छोराहरू?
छोराहरू पनि अब एउटा त आर्मी छ, एउटा अनि ठेकेदार गर्छ, अनि एउटा रमणीयतिर छ कमाउने।
हजुर हजुर हजुर
अब म यही बाख्रा अनि भैँसा हलो जोत्ने।
हजुर
अहिलेसम्म अब ट्र्याक्टरले जोता छैन, उयो हलैले हो।
हलै लियो सबै।
त्यस गुजारा राम्रै चलाइराख्नु भएको छ। अब 93-94वटा भेडा बाख्रा पाल्नु भएको छ,
राम्रै भएको छ, आफूलाई खाइभरभरि राम्रै भयो।
भइरहेको छ। जस्तै अरूका यहाँ जङ्गल त अरूसँग जङ्गल पनि त्यत्तिकै हो, अरूले किन पाल्दैनन् भयो भेडा बाख्रा?
अरूले अब यस्तै छुट्टिया नि एक्ला दुब्ला, अब हाम्रो पनि बेची खान लाग्यो त छोराबत्तीले।
त्यो बेच्नु भएन त, फेरि व्यवसाय अझ बढाउनु पर्यो।
अब बढाउनु पऱ्यो। अब छोराबत्तीले अब बेच्दै बेच्दै बाख्रा
पर्दैन चिसो पानी ल्याउँछ यी पानी त्यसलाई
भेडा बेचेका बेचेको।
बेचे बेचे अझै
माथिबाट बाल्टी छ,
अब त आखिरीमा अब यिनी सारा त अब बेच्नै हो, यिनलाई पाली फाइदा छैन।
थपे पो हो, छैन,
अब जस्तो माउधन बेचेर त क्या फाइदा भयो।
माथिबाट थियो बाल्टी।
फाइदै भएन। हजुरले 100वटा भेडा बनाए पो भोलि आएर 100वटाले 200 होला।
अहिले माथिबाट
अनि माउ भेडा माउ बाख्रा फाल्यो भने त घर छ होला नि त, किनभने उत्पादन दिने तिनी हुन्।
अब माउले त धेरै माउ फाल्न बित्तिकै त घट्यो नि।
हो हो
अहिले मेरा लगभग 45सम्म लगभग मेरा 40वटा त माउै छन्। अब तिनी साना पाटासहित 5वटा यिनी थुमा।
सारा त बेलाउनपट्टि उतापट्टि अहिले पाइन्छ सस्तो त्यता, अलि सस्तो हुन्छ।
त्यस्तो साराबाट त 5वटा छन्, अरू 40का 40 माउ छन् भेडा।
हो हजुर।
बाख्रा 10वटा छन्, 10वटा पुरै माउ हुन्, एउटा बेलन मात्रै छ, अरूभरि पुरै माउ।
ए
अब सारा पनि अब यो ठुलो सारो छ एउटा बेलन, अब फेरि एउटा त्यो ठुलो भइसकेको छ नि, फेरि त्यसलाई बेच्ने अनि उसलाई बेच्ने भने त्यसलाई त घरै।
हजुर, ठिक छ। राम्रो गर्नु, राम्रो गरिराख्नु भएको छ, अझै बढाउनु पर्यो। माउ बाख्रा चाहिँ पाल्न पर्यो बरु होइन। अब साराहरू बोकाहरू खसी त बेच्नु पर्यो कि बाख्रा त थप्दै जानु पर्यो। सास हुँदासम्म त गर्नु पर्यो नि त। अब बुवा यत्रो 83 वर्ष बुवा चाहिँ बाख्रीवाला लागिराख्नु भएको छ भन्दा हामी त अझै, तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 62।
62 वर्ष त अझै छन्, अझै
अब बुवा त आज धेरै टाइम छ।
धेरै छ, धेरै छ। 83 वर्ष भइसक्नु भयो।
अब मेरो आज लगभग बुवालाई भेटाउनु पर्ने त आज म बज्नु पऱ्यो लगभग 21 वर्ष, 21 वर्ष म
हो हो हो, अझै 21 वर्षमा बाउले अहिलेसम्म यत्रो बुढेसकाल हुँदासम्म हेर्नुहोस् त, यी 83 84 वर्षका मान्छे ग्वाला, अनि त हामी त अझै छौँ नि त।
दोहोरा बानी नि त चिनालाई।
ए चिनाको लागि ल एउटा यही दिनु त्यसो भए। ए हजुर हजुर, यही डोर लगाइदिनु।
यही
अब भाउ चाहिँ गर्नु ठिक्क।
नै अरू सानो पनि यही त ठुलो पनि हो यहीलाई
बुवा कति यसको मूल्य?
त्यो त भेडा पाल्ने पनि
कति हो त्यसको मूल्य? कतिमा दिनुहुन्छ?
10
10। भस्मे भएन र बढी भएन र? बढी भएन र?
खोसाखोस गर्छ लैजान्छन्। अब भेडा बिक्री हुँदैन, सारा त जम्मा आएर चाहिँ मुम्बईका बडा पुग्ने खोसा खोज गर्छन्।
साह्रो त नदिने, साह्रो त टिप्ने मान्छेले अहिले
खसास गर्छन्, खसास गर्छन्।
हाम्रो त गामले पुगे त 6वटा सारा पोहोर साल
टिका ठुलो छ यहाँ
बुवा लिनु त समात्नु पैसो।
क्या गिटार दिए भएको छ
नै साँझ लिने हो। 1 2 8 5।
8 अरू 5 थप्नु होला
9,000मा लगाइदियो क्या 9।
होइन? छौँ, टाइम छ।
हाम्रो त अझै टाइम छ।
ल ठिक छ, हुन्छ बुवा, के अरे फेरि फेरि भेटौँला। ल
यिनी उनी तिनवटा हुन् सारा।